हाम्रो बाबुले गर्दैछ है, यसले एक्लैले भ्याइदिएला जस्तो। यहाँ भात पकाइरहेको छु क्या, तिमी यहाँ उठ्दैन कुरा गरेर। ल यहाँ हाम्रो भाइलाई बाबु भतिजलाई काम गर्दैछ, मेहनती छ, मेहनती, खुब रहर लागेको छ यसलाई। यसले रोप्छ अरे गोलभेडा प्याज। तँलाई के को रोप्न आउँछ र यहाँ भन् त?
ए थाहा भएन, त्यो आउँछ।
तैँले के रोपिस् गाउँमा आउँदा? के के रोपेछस् भन्?
लेख्दै
हँ,
मलाई थाहा छैन।
तैँले गाउँमा हुँदाखेरि गरेर आए होइन, के के रोप्यो भने होइन? के के रोपिस्? धान,
धान
मकै, के त
नै त्यो टमाटरहरूमा
टमाटर रोपिस्? आउँछ रोप्न अझै के बिर्सिसक्यो?
अन्त
पोलेर खायो कि न यसले? ए यहाँ अर्कोले पनि खन्दैछ, नखन भनेको मान्दैन। नखन न जेन्सङ त्यहाँ। ल यसलाई चाहिँ पिट्नु, उ त्यहाँ तल खन जाऊ। ओइ जेन्सङ त्यहाँ होइन, उता तल गएर खन जाऊ।
सिधा यो जरा निकाल्ने हो,
यहाँ हेर्नु न, किचन यहाँ छ, यहाँ खनेर हैरान गरिसकिन।
यो जरा निकाल्ने हो यो साइडबाट,
अहिले गर्ने हो, जरा सरा सबै निकाल्ने, पक्ने यति पाकोस् खाना साना तरकारी पाकोस्।
यो जरा पनि निस्किँदा
अनि जुगाड, हाम्रो जुगाड है यो चाहिँ हो, जसलाई गर्ने भयो अरे, अनि त्यही भएर यसले गर्दैछ। अब युट्युबले हाल्न नमिल्ने हो कि लुगा नलाइकन गऱ्यो भने त नमिल्ने जुगाड रे, चाइनिज प्रविधि एउटा। ल खन्दैछ यसले पनि, हामीले पनि खन्दैछु, सफा गर्दैछु। आज सिद्धेला त भनेको 11-12 बजिसक्यो खै।
सबैजनालाई सबैजना एकजुट भएर फलो गरौँ त ल।
ठिकै छ। ल गाइजहरू एकदम गाह्रो हुँदो रहेछ है बिहानदेखि।
ल है, एकले अर्कालाई मिलाएर सबैजना एकजुट भएर फलो गरौँ त ल।
हेर्नु त यहाँ हामी 12 बजीदेखि एकछिन बस्यौँ, घाम गयो, अहिले 2 बजी होला, फेरि सुरुवात गरेको है।
मस भन्नेलाई, मस भन्नेलाई फलो गरौँ त ल।
सक्ला जस्तो छैन आज पनि, गाह्रो भयो एकदम।
मस भन्नेलाई,
खेत खनेर उमारेर खान सजिलो रहेनछ, गाह्रो रहेछ।
मस आइडीको अब एकजनाले फलो गरिदिनु त ल। छिटो छिटो छिटो, मुटुहरू मुटुहरू छिटो है।
गाडी चलाउनु भन्दा पनि गाह्रो लाग्यो मलाई। ल
ल है, सबैजनाले डन भनेर लेख्नु ल।
मान्छे यो गर्न नआएर यहाँ हाम्रो ब्रदरले सिकाउँदै हुनुहुन्छ है। यहाँ बल्ल यत्रो ठुलो भए कुटोले खनेको हेर्नु त कहिले कहिले यसले त एकैछिनमा हुने रहेछ।
है साथीहरू है, डन भनेर लेख्नु। सुजिता तामाङ भन्ने, सुजित तामाङ भन्नेले फलो गर्नु भएको छैन, मलाई फलो गर्नु त सुजित तामाङले।
दिमाग खराब भयो भने त यहाँ हेर्नु त, आमामा। यसो हान्नुपर्ने।
ल है, ल है, सुजित तामाङ भन्नेले मलाई फलो गर्नु त।
ए ओए उता बस, त्यसलाई समात काले, यसलाई समात।
सुजित तामाङ भन्नेले कसैलाई पनि फलो गर्नु भएको छैन, फलो गर्नु त सुजित तामाङ।
ओए काले समात त त्यसलाई।
ल एकले अर्कालाई फलो गर्दै गर्दै जाऊ है, सबैजनाले ब्याकअप गरौँ ल।
यस्तो गर्नुपर्ने एकैछिनमा हुने रहेछ। हामीले त कहाँ बिहानदेखि त्यसले खनेर कहिले उभो लाग्छ है, यस्तो गर्नुपर्ने रहेछ।
ल है, सबैजना मिलेर एकजुट भएर है, सबैजना मिलेर।
ल बल्ल भयो। कुनै कुनै कुरामा आइडिया पनि चाहिने रहेछ, देख्नुभयो।
प्रियङ्का भन्ने दिदीलाई हटाइदिनु भयो।
हामीले जिन्दगीमा कहिले गरे भए थाहा हुन्छ त। बल्ल है फास्ट भयो, सुपर फास्ट। अघि त खन्दा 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 कहाँ हुन्छ।
तान्नु ल, यहाँ मेरो साइडमा हुनुहुन्छ, यहाँ हटाइदियो भनेर जिस्काइरहनु भएको छ कि, त्यही भएर।
आमामा बिस्तारै गर, बिस्तारै लाग्ला खुट्टातिर, बल धेरै नदेखा। ल साथीहरू हेर्नु है, आइडिया पनि हुनु पऱ्यो नि, दिमाग पनि हुनु पऱ्यो, आइडिया पनि हुनु पऱ्यो है, सबै कुराहरू कम्बिनेसन हुन्छ।
ल ल, तानिदिनु ल। ल है, ल प्रियङ्का दिदीलाई होइन, सिमरु भन्ने दिदीलाई तान्नु त ल।
एकैछिनमा सिद्धिने कुरा रहेछ।
सिमरु भन्ने दिदीलाई एकचोटि फेरि पालो दिदिउँ त सिमरु भन्ने।
हेर त बिहानदेखि आमामा। ल साथीहरू लास्टै गाह्रो भयो। किन खेत बाँझो हुन्छ गाउँतिर भनेको त यस्तो अति नै। हेट यहाँ हेर्नु त पसिनै पसिना भयो। ओ my God, सक्दैन है मैले त। मलाई 10,000 दिए पनि म त सक्दिनँ। यो त आफ्नै भयो है, जबरजस्ती गरियो, सकेको छैन। अझै डल्लो फुटाउनै बाँकी छ लास्ट। नगर न, हेर न यहाँ फेरि एउटाले डिस्टर्ब गरेको रहेछ। किन खेतहरू बाँझो हुन्छ, नेपाल छोडेर विदेश जान्छ भनेको त आइया यस्तो गाह्रो हुँदो रहेछ यो, एकदम हार्ड काम रहेछ यो, नसक्ने रहेछ। अनि अर्को कुरा के थाहा पायो भने यो काम गर्नुभन्दा चाहिँ ट्र्याक्टर लाउने विचार गरेको थिएँ है। ट्र्याक्टरले चाहिँ फोन उठाएन आज, अब भोट हाल्न गयो होला। 5 बज्यो है, अब 5:30 बजीसम्म पनि सिद्धिएला, आधी घन्टामा त फुटाउनु सक्ला नि यो है। कोरियाकै काम बरु सजिलो लाग्यो मलाई, बुङ्गुर फार्मै। यो खेत खन्न नसक्ने रहेछ, त्यो पनि अर्कोले खन्यो भने त 5 दिन 6 दिन लाग्थ्यो होला। यहाँ हाम्रो ब्रदरले त्यसले हुँदैन भनेर यो दियो होइन, मलाई पनि थाहा थिएन। यो खनेर अब डल्लो फुटाएर यहाँ मल हाल्नुपर्छ अरे, 10-15 दिन मल हालेर के भन्ने गोड्नु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो। त्यसपछि अनि अब फुटाउने काम मात्र हो है साथीहरू। दाइजी गाह्रो भयो मासु ल गदा यहाँ कति गाह्रो भइसक्यो। बल्ल आयो, अब यसले पनि गर्नु त गरिरह। आइया जबरजस्ती गऱ्यो है साथीहरू, जबरजस्ती। अब फुटा उता अलिअलि होला, उता कुनातिर गर, मेरो हातै नचल्ने भयो दाहिने हात।
यता त पर्छ नि धेरै नै।
अलिअलि हान्न, अब त्यहाँ छेउछेउमा हान्न। अब फुटाउनु मात्र गरिसक्यो त्यहाँ उता छेउमा, सक्दैन अब, गाह्रो भयो साथीहरू, एकदम गाह्रो भयो, लास्टै गाह्रो हुँदो रहेछ यो काम नसक्ने चाहिँ। ट्र्याक्टर बोलायो भए बरु 300 रुपियाँ लिन्छ भन्थ्यो, ट्र्याक्टर बोलाउने प्लान त थियो, यहाँ बाबुले फेरि डिस्टर्ब गऱ्यो भने खुट्टामा लाग्छ भने डर भने अरूभन्दा नि ठ्याक्क काट्यो भने नगर न तेन्सङ, कति कराउनु होला भने कराउँदा कराउँदा उता उता कुनातिर अलिअलि खन त भयो, सिद्धिसक्यो। डल्लो फुटाउनु मात्र अब आधी घन्टामा सिद्धिन्छ होला, सक्यो आजलाई काम। ल अब 15 दिनपछि रोप्ने त होला नि। अब मल हालेर 10-15 दिन मलिलो बनाउनु भन्दै थियो यहाँको ब्रदरले, युट्युबमा हेरेर सिक्छ है। ल हाम्रो भ्लग के कस्तो लाग्यो हेर्नु। अब भोलि पनि काम गर्नु सक्दैन जस्तो लाग्यो। हात यस्तो दुखेको छ कि हात चलाउनै नसक्ने भएछ। ट्याक्सी नै चलाउनु ठिक लाग्यो बरु मलाई। यो काम ठिक छैन, यो बाँझो गरेर विदेश जाने कारण यही पो रहेछ। हुन त आजभोलि ट्र्याक्टर छ है, ट्र्याक्टरले सजिलो होला, तर मैले चाहिँ सकिनँ है यो काम गर्नु। फा त फा त फा गर न, उयो आइरहेछ है यहाँ, हेर नखाने फा गर। ल साथीहरू, यसो अलिअलि भए पनि बसेको बेलामा भिडियो बनाऊँ भनेर गरेको है। ठिक लागेन मलाई यो काम। यो बजारमा किनेर खानै सजिलो रहेछ, यति किसानलाई कति गाह्रो हुँदोरहेछ होइन। आज थाहा पाएँ किसानको दुःख। ट्र्याक्टर लगायो भने त सजिलै होला, अब जे होस् आफूले खन्यो भने।
त्यही भएर यति महँगो रहेछ।
2 बजे हामीले 2 बजे खनेको यसले हेर्नु, 3 4 5 बस्यो है, हामी 1-2 घन्टै बस्यो होला, रेस्ट गऱ्यो 1 घन्टा जति। यस्तो गाह्रो काम भने कहाँ गरेको गरेको हुन्छ, सक्दैन है साथीहरू, एकदम दुःख। ल कस्तो लाग्यो के लाग्यो, यसो मेहनत गरे जस्तो लाइक हानिदिनु, सेयर गरिदिनु है। आमामा, सक्दैन है यो काम, सकेन मैले चाहिँ सकिनँ, मलाई चाहिँ गाह्रो लाग्यो, एकदम गाह्रो लाग्यो। तपाईँहरूले गरिरहनु भएको मान्छेलाई कस्तो लाग्यो? त्यहाँ बाबुलाई लाग्ला उतापट्टि गर्न, उता उता जा भनेको। भरे ठेला उठेछ यहाँ, गाह्रो त गाह्रै भयो। यहाँ हेर्नु न मङ्की फेरि कति कच्चिस गरेको,